मम्मी, बाबा, यहाँ मम्मी बाबाले काम गर्दै हुनुहुन्छ टक्कले बुढाबुढी मिलेर। के गर्छ र त्यसै अहिले यो पनि आएको छ यहाँनिर बिरालो। ए उठ, ए त नि काम गर्नु। नमस्ते एभ्रिवान, स्वागत छ है तपाईँहरूलाई आजको अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म चाहिँ भर्खरै दामी तरिकाले नुहाइधुवाइ गरेर दामी तरिकाले मजाको भइसकेँ, म ह्यान्डसम भइसकेँ। अनि टक्कले मैले नुहाएँ। यो पानी तराईतिर चाहिँ यो वाला धारा चल्छ। म चाहिँ टक्क नुहाएर पनि घर आइसकेँ, टक्क दामी तरिकाले घरनिर आइसकेँ। यहाँनिर दामी तरिकाले घाम डुबाउन लागेको छ, उतापट्टि घाम डुबाउन लागेको छ। अनि टक्क मम्मीहरू यहाँ हुनुहुन्न, मम्मी बाबालाई खोज्न जानुपर्ने हुन्छ उतातिर खेततिर। ढोका बन्द गर्छु अनि मम्मी बाबा पनि जानु पर्ला। अब मम्मी बाबा हुने गएर टक्क तरिकाले सब्जी ल्याउन जाने छ यार, सब्जी नै छैन। अब सब्जी ल्याउन जान्छु म। मम्मी, बाबा कहाँ छौ? ए, जङ्गलतिर जानुपर्ने हुन्छ अब। जङ्गल त होइन, झारतिर, मकैबारीतिर। कता छौ? कहाँ छौ र? पिनालु हो। झार जङ्गलतिर। यहाँ मम्मी बाबाले काम गर्दै हुनुहुन्छ टक्कले बुढाबुढी मिलेर। के गर्छौ र त्यसै अहिले यो पनि आएको छ यहाँनिर बिरालो। ए उठ, ए त नि काम गर्न आइस यहाँ, त नि गर्न आइस काम यहाँ। के गर्नु भरे? यो खेतको ऊ हो, खेतहरू हेर्ने। मैले जिम्मा दिइसकेँ यसलाई। बिरालो होइन, यसलाई जिम्मा दिएको मैले। यसले हेर्छ आजदेखि खेतहरू, जग्गाहरू। के खाने त अनि? खाने के हो त? खाने के हो त आज? आलु पाइन्छ पाइन्न माथि? आलु छ। अरू त के ल्याउने? पैसा पनि छैन त, 100 रुपियाँ छ, प्याजहरू लिन्छु है।
के गर्ने?
झार गोड्ने।
गोड्ने उता त यो मकान त यताको अनि काटिम खन्ने त के त खन्ने मकैबाट राम्रो बग्छ। अझ उता आधी छ काट्ने अझ।
अनि पर त्यो के अरे सुगार आएको गर्छ, खाइसक्यो मकै पनि।
एउटा मान्छे त सबै वाला बस्नुपर्छ।
म बस्छु बाहिर।
यति हो गोड्ने? हामी पनि गोड्छौँ। ल त्यो गर, म त भिडियो बनाउन गोड्छु। आलु लिनु पर्ने क्या अलिकति यार।
अङ्कलले पनि गोडिदिनुहुन्छ जङ्गल।
घाँसै काटी दुई खोली दोबाना, दुई खोली दोबाना, हाँसी खेली बिताउँला जोबाना, तानसेन रमाइलो जता निर्माया उतै रमाइलो।
अदिन।
त्यसै काँचै टेस्टै खाइस् त, टेस्टै खाइस्। खाना खाइ, खाना छिप्पे छ। ए पोलेर खान लागि सारेर राख्थेँ। यति गोड्न छ, यति यो गरी अहिले गोडेर सकिदिन्छु म। कसले जाऊ के पर कुखुरा छोट्ने तोर आगो आइ गरिरहेछ सुगाहरू। जाऊ
बुइ मकै भाजेर लग्नु, भोक लागेछ।
जाऊ, म प्याजहरू लिएर आउँछु। यति अलिकति थोरै थोरै गोडिसकेँ मैले, थोरै यति थोरै गोडेँ। अनि सब्जी लिनु जान्छु, टक्क खाना पकाउनु पर्ने हुन्छ मैले। मासु त मासु पैसै छैन, अनि पैसा आउनु परेन। भइगयो छाड्यो, अरू केही खाऊ, अरू केही गरे हुन्छ। अब प्याज अलि लिन्छु, अनि केही सब्जीहरू पाइयो भने लिन्छु नभए। तपाईँहरूलाई आऊ पर कुखुरा हेर्ने, त्यसको पछि म
अङ्कल तपाईँहरू म जाने दोकान।
अब हामी तपाईँको दामी तरिकाले सब्जी लिनु जानुपर्ने हुन्छ। अनि सब्जी केही ल्याउने, अनि टक्क खाना पकाएर खानुपर्छ है त। म आइसकेँ, त्यो सब्जीहरू प्याजहरू लिएर पनि टक्क मैले आगो बाल्दैछु, आगो बल्दैछ, अनि टक्क आगो बाल्दैछु। अनि अब खाना पकाउनु पर्ने हुन्छ मैले। बाबाहरू आउनुभएकै छैन अझै, बाहिर कता हुनुहुन्छ थाहा छैन। म चाहिँ टक्क खाना पकाउँदैछु ल। मेरो भात पनि पाकिसक्यो, मैले अहिले सब्जी पकाउँदैछु यहाँ दामी तरिकाले च्याप च्याप पकाएर। अनि यहाँ मैले मकै पोल्दैछु, टक्क मकै पोल्दैछु, माथि सब्जी पकाउँदैछु, भात मैले पकाइसकेँ दामी तरिकाले। ल त यो मोबाइल पकाउन आइज,
किन?
यस्तो एउटा ल अङ्कलले सब्जी पकाउँदै हुनुहुन्छ भन्, मम्मीलाई देखा त्यहाँ,
हेलो एभ्रिवान, अङ्कल यहाँ सब्जी पकाउँदै हुनुहुन्छ।
बज्यैलाई देखा, बाजेलाई।
बुइ हेर्नु यहाँ, बुइ के छ? सन्चै हुनुहुन्छ बुइ?
सन्चै के सन्चै होला।
यहाँ चाहिँ बाजे हुनुहुन्छ, खाटमा मस्तले बस्नु छ।
फाइनली हाम्रो सब्जी रेडी भइसकेको छ, अब हामीले खानुपर्ने हुन्छ दामी तरिकाले।
ल बाजे खिचे तपाईँको पनि देखाइदियो। अब
यस्तै हुन्छ।
बाजा मस्तले रक्सी हेर बिरालो।
नि बोतल बसाले रक्सी खाएर खाने।
रमाइलो भटिन भात र मासु।
हाम्रो खानापिनाहरू भइसक्यो, टक्क दामी तरिकाले खाइसक्यौँ हामीले। खाना खाएर नि अब सुत्नुपर्ने हुन्छ हामी।
अब चाहिँ मस्तले सुतेर फिल्म हेर्नु होइन गाइस?
फिल्म हेर्ने टक्क भइसक्यो खानासाना। अनि अर्को के कुरा छ भन्दा मैले रेडियो सुन्दैछु अहिले।
आइज रेडियो नि बजेन।
त्यसको के
खतम गर। दामी तरिकाले चल्दैछ। अब हामी सुत्नुपर्ने हुन्छ। आजको भिडियो यति नै हुन्छ। भोलि बिहानदेखि हामीले सुरु गर्नुपर्ने हुन्छ अर्को भिडियो।
भोलिदेखि अङ्कल भतिजाले बनाउँछ।
आजलाई यति नै।